छिटो छिटो
असार १५ को सबैजनालाई शुभकामना।
हो
यसरी खानु पर्ने रहेछ भनेर सबैले सिक्नु होला, अबदेखि खानु होला है नानी बाबुहरू।
ल। तिमी छ्यामाको के भन्छ?
मेरो राजनका गायकहरू
मेरो पनि त्यही नै हो।
मेरो नि त्यही हो। सबैमा असार १५ को धेरै धेरै शुभकामना।
ए मेरो पनि बनाइदिने गरे दाइले त्यसो भनेछ।
हाम्रो असार १५ स्पेसल टक्कै खानासाना खान्छ।
रोटी, अचार, मासु,
अचार, मासु।
यहाँ दही चिउरा खान पऱ्यो नि तिम्रो, दही चिउरा पनि पऱ्यो।
दही चिउरा, केरा,
ल त हाम्रो १५ चाहिँ यस्तो हुँदैछ है। अब एकछिन हामी खान्छौँ होइन, अन्य कुराहरू पनि बन्दैछ। पाल्पा रामपुर फाट, चापाकोट, हाम्रो कोट मन्दिर, हटिया भन्ने गाउँ, गुरुपाल, यो चाहिँ हरिनाश गाउँपालिका पऱ्यो। टक्क गाउँको पानी छुट्टै हुन्छ मजा। राम्रो राम्रो यस्तो मूलको पानी खाएको थियो अनि त्यही भएर खेल खेल्न सकेको है गाई चाहिँ। पानी आयो है। ल मेरो भिडियोमा तेरो लड्दा। नमस्ते, welcome back to my channel. आज दोस्रो दिन र आज असार १५ गते सम्पूर्ण नेपाली किसानहरूको चाहिँ मानो खाएर मुरी उब्जाउनको लागि मेहनत गर्ने दिन भनेर मानिन्छ होइन। नेपालीहरूले एकदमै मनाउने गर्छ आज असार १५। सो असार १५ को दिन हामी चाहिँ घरमा आज दही चिउरा खाने अनि लगायत नेपालीहरू सबैले दही चिउरा खाएर मनाउने, मिठो खाने हो भन्ने चलन छ होइन। सो त्यसरी नै मनाउनेछौँ आज चाहिँ हाम्रो घरमा र मेरो घर परिवारमा। अब सधैँ बाहिर घुमेर हिँड्यो, अब यसो परिवारसँग पारिवारिक रमाइलो पनि गर्नु पऱ्यो नि त होइन। सो आज के के हुन्छ होइन सबै कुरा तपाईँहरूलाई देखाउने नै छु र तपाईँहरू भ्लगलाई माया गरिराख्नु भएको छ। अलिकति भ्युज कम भइरहेको छ, किन दुब्लायो भ्युज त्यो मलाई थाहा छैन। कम्ती तपाईँहरूको ठ्याक्क आज पर्सितिर ट्याक्क के भन्छ जुन जुलाई हो कि के हो आउँछ। अब ट्याक्क तपाईँहरूले चाहिँ मोबाइलमा डाटा एमबी हाल्नु होला, वाइफाईमा पैसा हाल्नु होला, किनभने स्यालेरी बुझ्ने दिन आइसक्यो नि त। अब विदेशमा हुने दाईहरू, भाइहरू, साथीहरू, दिदीहरू, बहिनीहरूले टक्क भिडियो हेर्नु होला होइन। आज असार १५ कसरी मनाइयो र देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूलाई पनि धेरै सम्झना छ र भलिबल प्रेमी सम्पूर्णलाई। र यसरी आज के हुन्छ हाम्रो असार १५ को दिन सबै कुरा देखाउँछु, स्टे ट्युन है त। मौसम पनि यस्तो छ है, एकदमै शीतलु छ गर्मी महिनामा, तर पानी पर्ला। आज ठुलो मुसुलधारे पानी आउँछ। सुन्तलाको रुख बुढो भइसक्यो। मम्मी के गर्दै हो मम्मी?
मेहेन्दी लाएको
बाबा मम्मी त तरुनी हुन लाखा त, कालो कपाल लिएर होइन। बाबा सेतो कपाल उ गर्ने हटाउने अब।
हटाउन भनेको अहिले भर्खर छोड्छ।
ल है मम्मीलाई चाहिँ आज चट्ट असार १५ दिन टक्क मम्मीले कालो मेहन्दी लाएर कालो कपाल लिएर हिँड्ने कुरा छ मम्मीको। मम्मीले यति बेला कालो मेहन्दी लाउँदै हुनुहुन्छ।
मेहेन्दी लाउँदैछ राजनको मम्मीले त गायक।
गाइस यो के हो? यो
त्यो सुकुको छोरीलाई खोजिदिन भने गएको त छैन, त फुटेको रहेछ।
आँप छ यहाँ त। यो त यो ठिक हुन्न, ठिकै छ। यो हाम्रो घरमा फलेको आँप है, घरकै आँप हो, अर्ग्यानिक। यो पाकेको भन्दा पनि काँचो मिठो छ हाम्रो घरको आँप। माथि फेरि गुलियो आँप,
गुलियो छ आँप, आउनु होला खान चाख्नु।
बर्खाको बाटो अब त्यस्तै। ऊ त्यो दुध झिकेर खुवाइदिनुपर्छ क्या बरु बाख्रालाई।
अहिले
हाम्रो जङ्गलमा, गाउँको जङ्गलमा पाइएको अर्ग्यानिक के हो? डल्ले च्याउ हो यो, के भन्छ यसलाई?
भुड्के चाहिँ।
भुड्के च्याउ है त। खोरोलक म अरू कुरामा खडलोक मुगान, ल मुगान पनि आइसक्यो। सब कुरा खाने भयो क्या आज। पानी नपर्ने भयो, यता उज्यालो भयो। उता यताबाट नाइसो पाल्पातिर आउने भयो। यो पारी चाहिँ पाल्पा है, यो पुरै पाल्पा हो यो हाम्रो स्याङ्जा। यता मेरो चाहिँ ड्युटी आइसक्यो। यहाँको पानी नखाने र बर्खामा माथि मूलको पानी खाने भन्नुहुन्छ। सो म मूलको पानी लिन जान्छु। के हो यो, के गर्ने?
चामल
रोटी आज खै धोएको कि भिजाएको?
भिजाइराखेको कुट्ने अब।
ल कुटेर टक्क रोटी बन्दैछ आज। म चाहिँ पानी लिन जानुभन्दा पहिला यो चाहिँ टक्कै यसरी कुटेर, अहिले नयाँ स्टाइल हो यो कि पुरानो स्टाइल हो?
त्यो कुट्नु अलि अलि पछि जानु नि त पानी।
होइन, म एउटा गेम हेर्न कि अन्डर 19को फाइनल, त्यही भएर कि यो कुटेर कुट्न म यो पानी लिएर आइहाल्छु माथि गएर, हुन्न। यसरी कुटेर सेलरोटी बनायो भने कस्तो हुन्छ, खोक्रो भित्र हुन्न, गुदी धेरै हुन्न, त्यस्तो हुन्छ अरे। सो होइन साथीहरू, कुटेर सेलरोटी बनाउनु होला होइन त। ल यसरी कुट्नु, कुट्यो भने है त। यो चाहिँ मेरो डोको बोक्ने स्टाइल, खाली डोको यसरी बोक्ने टक्क होइन। पानी लिन जाँदैछु म। यस्तो बर्खामा हरियाली सर र बबाल बबाल भयो हरियाली टक्क। हाम्रो गाउँमा चाहिँ तिनवटा मूल छ है, यो एउटा मूल टक्क हाम्रो घरतिर जाने पानीको रिजर्भेसन ट्याङ्की। अनि यहाँ चाहिँ हामी पहिला सानोमा मेरो घर पनि यही टोलमा थियो माथि, पछि घर आएको तल। यो चाहिँ यो फेरि अर्को मूल हो, यो चाहिँ यो माथिबाट आउँछ र यो चाहिँ फेरि ठुलो मूल, यो चाहिँ यहाँ गाउँको मूल। राम्रो राम्रो यस्तो मूलको पानी खाएको थियो, अनि त्यही भएर खेल खेल्न सकेको है गाई चाहिँ। टक्क अब पानी थाप्ने अनि चल्ने। यति धेरै बोतलहरू भरेर जाने हो। पानी चाहिँ खतरा चिसो, मूल फुटे छैन, सानो छ है मूल अहिले। त्यो बेला गाउँको पानी छुट्टै हुन्छ मजा है। अब घरतिर हिँड्दैछु, मैले पानी लिएर आइसकेँ होइन बोकेर। अब फेरि काम गरेको देखाएको नभन्नु हुन्न, अनि त्यहाँ घर आउँदा काम गरिन्छ, सो गरिन्न। पानी आयो है। ल मेरो भिडियोमा टिपेर लड्दा
डोको पनि भिजाएर लिएर आउनुभयो।
त्यो धोको
किन धुनु भएको? छोपिदिनु पर्ने हो र?
पर्दैन, ढाक राखिदिने।
बिस्तारै
खस्रो भयो।
खस्रो छैन सर भन्छ।
ल ठिक छ, ल ठिक छ, ल है त बन्दैछ है। यहाँबाट म माथि डाँडामा आइसकेँ। हाम्रो चाहिँ टक्क पाल्पा रामपुर फाट चापाकोट हाम्रो कोट मन्दिर। ल प्रकाश भाइ हेलो भन्नु हेलो टक्क होइन। यो चाहिँ हाम्रो माथि हटिया भन्ने गाउँ भुरपाल, यो चाहिँ हरिनाश गाउँपालिका पऱ्यो टक्क। ल यहाँ भलिबल खेलिरहेको टोली, मकैबारीभित्र भलिबल खेल्छ है हाम्रो गाउँतिर। टक्क टावरहरू छ होइन, नेटवर्कको नो टेन्सन, नेटवर्कै नभए गाउँ यो हटिया भन्ने ठाउँ हाम्रो। अनि यहाँ चाहिँ म छु ठ्याक्कै। हामी चाहिँ यहाँ दसैँको बेलामा पूजा हुन्छ, कोटकालिका मन्दिर हो यो। अनि
अब त माथि नै आउँछ नि दाइ काम।
हिँड्दै आउनु पर्ने रहेछ यार, फोकटमा बाइकमा।
ल खेल खेलेर आइयो। खेल खेलेर आइसकेपछि आज असार 15 को दिन तपाईँहरूलाई थाहा छँदैछ होइन ब्लगको। सो हामी चाहिँ आज जस आजको दिनलाई चाहिँ गाउँमा मिठो मसिनो सेलरोटी होइन के कसो सेलरोटी पोलेर चट्ट चाहिँ खाने प्लानमा छौँ।
के अरे भुँडी भरिएर
सेलरोटी मासु दही चिउरा पनि, दही चिउरा केरा पनि हुन्छ है फेरि एकैचोटि खाने भन्ने कुराले टक्क।
आलुदम पनि बनाएको छु।
आलुदम नि हो, ए बा आलुदम ल है घरमा सब।
कस्तो भयो? फर्स्टचोटि बनाएको मैले।
फर्स्टचोटि आलुदम यता आएर भन न कस्तो फर्स्टचोटि बनाएको?
हजुर,
ल फर्स्टचोटि बनाएको भनेपछि अब खै त नि चेक मैले गर्ने कि अहिले नगरौँ होइन, खाने बेलामै गर्नु होला।
भित्र जानु
ल त मलाई मासु बनाइदिए होइन।
कस्तो खाने र मलाई के थाहा त नि। अनि मैले हामीलाई त बनाइसक्यो मैले
ल म आफै बनाउँछु अब।
पकाएको छैन।
ल मम्मी अब ट्याक्क भित्र के के बन्यो चेक गर्दै हुन्छ, टेस्ट गर्दै गऱ्यो भने। चिउरा र ऊ बनाउने कतिखेर हो त?
ओसिन्छ
अहिले गराउने। ल ल ल ल चिउरा। ल है त अब सेलरोटी बन्दैछ। यी
हेर्नु त कस्तो राम्रो।
सर्र फुल्ने होइन। ल असारको चिज 15 को लागि टक्क पहिलो रोटी। ओ तेल गयो, तेल पोख्यो, अर्को माटे कराई ल्याउनु पऱ्यो है,
हो यस्तो हुन्छ कि यो भाँडामा हेर्नु त।
पुरै तेल गयो फेरि। ल है त रोटी बनो, फर्स्ट रोटी बनिसकेको छ। अब यो चाहिँ हाम्रो कुल्यानलाई होइन त मम्मी, कुल पितृलाई पहिला चाहिँ चढाउने कुरा हुन्छ, अनि बल्ल अनि मान्छेको पेट पूजा गर्ने हो नि त्यसपछि। टक्क यो लाने मम्मीले टक्क के के हुन्छ होइन टक्क हालेर यहाँ रक्सी मासु सब राखेर यहाँ हो यो घरको कुनामा टक्क चढाउने कुरा हुन्छ है हाम्रो है। यो चढाउने मासु होइन एक ठाउँमा, यहाँ आलुदम, यो आलुदम भन्ने चाहिँ ल यो आलुदम। अरू दम त छैन अब, खुकुरी रम अब। मम्मी रक्सी,
है यहीँ छ रक्सी।
ल अब रक्सी नि चढाउने पर्ने कुरा हुन्छ होइन। हाम्रो फेरि टक्क पितृ कुल्यानलाई पानी रक्सीहरू चढाएर अनि बल्ल हामी चाहिँ खान्छौँ। यस्तो हुन्छ है यस्तो चाडपर्वको बेलामा है। ल अब यहाँ ट्याक्क मम्मीले बत्ती सत्ती बालेर टक्क अब चाहिँ
कुल पितृहरू आज 15 असारको देवी खानु रक्षा खानु भनेर के गर्नुहोस् घरको कुल पितृहरू देउताहरू खानु देवी देउताहरू
मम्मीको मेहन्दी नुहाएको रहन्छ क्या। ल नमस्ते रक्षा गर। मम्मीले टाउको उ गरेको होइन, नुहाएको होइन, पखालेको होइन, यो यहाँ पुरै गयो, यो पेट्रोल लाउनु पर्ने भयो यहाँनिर।
के कालै छ जान्छु मैले पछि
ल मम्मीले पूजा गरिसक्यो। अब हाम्रो पनि पेट पूजा गरेर त हुन्छ मम्मी।
हुन्छ अब।
ल म नि फर्स्ट रोटी त्यहाँ चढाएपछि थाल चाहिन्न, सेकेन्ड रोटी चाहिँ म टेस्ट हान्छु है त। अब टक्क कस्तो बन्दैछ, मैले फेरि टेस्ट हान्न भने त मजा हुन्न नि त, टेस्ट त हान्न परिहाल्यो नि होइन त। सेकेन्ड रोटी त मेरै हो।
साह्रो भयो क्या, भित्र उस छ।
हल्का यतिकैले हुन्छ के होइन।
तिमीलाई
दामी ल पर्फेक्ट। यतिको रोटी पोल्ने भयो अरे, मैले चाहिँ तिमीलाई धेरै मन पराएर ल्याएको।
आँखामा के उस भएछ।
दामी ओके। ल मैले पनि खाइसकेँ। अब आमा यो तातै छ मम्मी। मम्मी फेरि डोना थापाको भलक हेर्दै हो।
के पोलेको र डोना थापाको भोर खाऊ
ल है
जुत्ता ल्याइदियो रहेछ। साला हो के साला?
डोनाको फ्यान, यो डोना थापा डोनाको फ्यान मम्मी। ल फाइनल्ली रोटी पनि तयार भइसक्यो। अब एकछिन हामी खान्छौँ होइन, अन्य कुराहरू पनि बन्दैछ। सो अब टक्क खानुपर्छ है साथीहरू है। ल बुढीले बनाएको रोटी कस्तो छ हेरौँ है त। ल जाउँ भित्रतिर। ल रोटी पाक्यो,
रोटी खाएको भिडियो गरेर हाल्ने रे दाइ र भाउजूले भनेछ।
त्यो त हाल्ने हो नि टक्क मिलाएर। ओहो ल छामै आइसक्यो।
आज हो खानु बोलाएको बोलाइ डेक लाएर सबैजना नाच्छ भाउजूले,
ल रोटी पोल्ने मान्छे, ल छ्यामै नाच्ने हो। ल रोटी।
रमाइलो गर्ने।
ल हाम्रो असार 15 स्पेसल टक्कै खानासाना खान्छ।
रोटी, अचार, मासु,
अचार, मासु,
यहाँ दही चिउरा खान पऱ्यो नि तिम्रो, दही चिउरा पनि पऱ्यो।
दही, चिउरा, केरा, आँप सुरु गरिए।
ल ल ल ल ल ल ल है त हाम्रो 15 चाहिँ यस्तो हुँदैछ है टक्क। साथीहरू हजुरहरूको कस्तो भयो? विदेशमा हुने साथीहरूले पनि टक्क सम्झेछौँ हामीले है त। हामी यसरी पलेटी कसेर बसेर खाँदैछौँ है आज घरमा है त। है त
ल त सुरु गरिदियो है।
ल ल ल ल
ल सुरु गर है बाबु नानी ल दिदी।
पहिला यो खानु न, यो खाने हो पहिला।
के
पहिला त यो खाने होला नि।
ए अन्त नि के खाऊ भयो तिमीहरू पनि।
यो
ल
ल सुरु सुरु सुरु।
ल खाऊ खाइ है, ल ल सुरु खाइयो, ल खाइयो।
ल ल ल ल ठिक छ। ल है त। ल गति पर्छ अरे क्या नि यो खायो भने वर्षमा।
त्यही त नि,
बिहानै हो कि खानु पनि
बिहान नि खान लागेको म त खाएर आएको दामाचोरमा।
बिहान त घरमा त हुँदैन।
कहाँ हो कहाँ बिहान खाने दिउँसो खाने दिउँसो खाँदैन है।
खासमा बिहान।
आखिर कुरा लड्यो भन्ने कुरा हो।
ल
लडेको
खेल्दाखेरि अब खाइपी भयो होइन, अब
खाइदिए भइयो, अब खाइयो, 15 असार
भयो खाइने ए
फेरि म खेल्दाखेरि लड्यो भनेर यहाँ टेन्सन बन्छ आमाहरू होइन।
मानियो। हो के त्यो लडेर थेरापी गर्नभन्दा त्यो टुम्मी लगायो भने ठिक हुन्छ क्या।
लडेको दुखेको।
मेरो छोराको यो बाजीको खुन फाल्छ क्या साइलोमा।
ल म तुम्मी लाउँछु मैला आएर भोलि पर्सितिर।
के अरे
ल तिमी यहीँ बस्दैनौ किन जानेहरू छ्यामै बस के।
ल ल गइहाल्नु, जान्छु बाबु। होइन घरमा फेरि बाख्रा कुखुरा छ होइन,
बाख्रा कुखुरा त हाम्रो पनि छ, थुनेर राखेपछि के हुन्न
होइन हौ थुनेर राखे पनि अनि खुट्टा अड्किन्छ, झिक्नु जानु पर्यो फेरि, त्यही भएर।
कता लगेको तेरो ऊ क्यामेरा दाइले त्यसो भन्थे।
के छ,
ए
अन्त क्यामेरा उहाँ काठमाडौँमा खिचेको थिएँ के अरे, यहाँ त देखेको छैन भनेमा
खिच्नै जानिनँ त्यसले धेरै, त्यति मजाले अनि।
जानेन। ए
कान्छी के हो त्यो?
ल है हाम्रो खाइ।
होइन मैला।
ल असुम अघुम त मरिन्छ बाँचिन्छ, असुम बाँचेर 15 असार मान्यो, सेलरोटी पोलेर मासु पकाएर अचार बनाएर मेरो बुहारीले के अरे खाइ यसरी खानु पर्ने रहेछ भनेर सबैले सिक्नु होला, अबदेखि खानु होला है नानी बाबुहरू,
ल तिमी छ्यामाको के भन्छ?
मेरो राजनका गायकहरू।
मेरो पनि त्यही नै हो।
मेरो नि त्यही हो। ल
मम्मीले भनेपछि भइहाल्यो।
ल ल मेरो ल ल धन्यवाद दिनु होला हजुरले हामीलाई यसरी खानु भएको रहेछ राजनको घरमा भनेर।
ल ल ल ल छिटो हेप्पी असार पनि न, छिटो छिटो
असार 15 को सबैजनालाई शुभकामना।
हो यसरी भन्,
हाँसेर भनिदेऊ बोलिदेऊ।
मुस्कुराएर। ल सबैमा धेरै धेरै शुभकामना।
मेरो पनि बनाइदिने गरे दाइले त्यसो भनेछ।
ए हो ल ए मेरो त यहाँ त यो मासु
अब ग्याङ चाहिँ मेरो बनाइदियो भने भन आमा। के भयो?
दाग लाग्छ, दाग लाग्छ त्यहाँ।
लागेछ कि, मासुको झोल लागेछ कि।
ऐनदेखि भन्छु भने त्यसो।
हो टन्नै खाइयो होइन। सो सबैलाई असार 15 को धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु फेरि पनि, र तपाईँहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया।